साहबले बनाएको त्यो पार्कमा गयौँ।
हजुर हजुर हजुर
अनि त्यसपछि यही बजारहरू घुमेँ।
हजुर
त्योभन्दा पहिला नि म दुईचोटि धरान आइसकेको छु।
हजुर हजुर
त्योभन्दा पहिला आउँदाखेरि मैले होटेलमा जानलाई 1.5 घन्टाको लागि त गाडीमै पार्किङ यो जाममा बस्नु परेको थियो।
हजुर हजुर हजुर
सबभन्दा त वान वे रहेछ जतासुकै।
हजुर
अनि साफ सफाइ एकदम धेरै चेन्ज देखेँ मैले यो 2-4 वर्षको अन्तरालमा। हामी चाहिँ चितवन रत्ननगर 3 टाढी हो। हाम्रो चाहिँ त्यहाँ प्रहलाद सापकोटा मेयर हुनुहुन्छ, अनि भरतपुरमा चाहिँ रेणु दाहाल हुनुहुन्छ होइन।
ए हजुर हजुर हजुर।
अहिले उहाँहरूले पनि राम्रो, धेरै राम्रो गराउनु, भरतपुरको धेरै चेन्ज गर्नुभएको छ।
त्यहाँको स्थानीय सरकारले राम्रै अगाडि बढाउनु भएको छ।
हजुर, राम्रो, एकदमै धेरै प्रगति एकदमै धेरै गर्नुभएको छ। र अहिले बनाउनु भएको त्यो पार्कमा पनि हामी गयौँ, त्यहाँ पनि यति आनन्द लाग्यो होइन।
हजुर हजुर
हाम्रो सौभाग्य नै भन्नुपर्छ, यहाँ साफसफाइ कार्यक्रम रहेछ। यहाँ आएर अलिकति पनि हामीले झाडु लगाएर अलिकति सहयोग गर्न पाइयो। मैले चाहिँ धेरै चेन्ज पाएँ धरानमा, पहिला दुईचोटि आउने र अहिलेमा चाहिँ।
हजुर। हजुरको नाम भनिदिनु।
मेरो सुस्मिता भूषाल।
सुस्मिता भूषाल हुनुहुन्छ।
हजुर।
सीता बोहरा।
सीता बोहरा, तपाईँ चाहिँ भैरवाबाट आउनुभयो।
पुरै जाम हुने होइन, गाडीहरू लान नमिल्ने त्यस्तो थियो।
हजुर।
अनि अहिले चाहिँ त धेरै राम्रो देखेँ, धेरै परिवर्तन भएको छ।
धेरै परिवर्तन भएको छ।
यति सुन्दर बनाउनु भएछ होइन।
हजुर
पहिला त्यस्तो फोहोरो ठाउँ थियो है, पहिला हेरेको केही जाने बाटो पनि थिएन कि, अहिले यति राम्रो सुन्दर सफा गर्नेको खुट्टा तान्छ के।
हजुर हजुर हो र, त्यस्तो भएको छ।
हाम्रो फोहोर मैला चाहिँ होइन, त्यसलाई चाहिँ के भन्छ, सुँगुर भन्दा हुन्छ होला। फेरि सुँगुर भनौँ भने पनि ऐना हेरेको हेरेकै गर्छ सुँगुर। यहाँ हाम्रो चितवनबाट आउनुहुने सर म्यामहरूले आज हामीलाई सघाउनु भयो होइन। अनि होइन धरानको फोहोर टिप्नु मजा आयो है भनेको यो त सौभाग्य हो भन्नुहुन्छ। श्रमदान गर्न पाउँदा चाहिँ उहाँले सौभाग्यशाली आफूलाई ठान्नुभयो क्या। कति बज्यो?
79 हप्ता भयो आज।
79 हप्ता आज। हो
79 हप्ता आयो। हामी त अब डेमो देखाएको हो, अब सरसफाइ कसरी गर्नुपर्ने रहेछ, गर्दा हुने रहेछ कि हुने रहेनछ भन्ने कुरा उहाँहरू साथी त यस्तो हुँदै हुँदैन एकदमै।
हुँदै हुँदैन थियो है। यहाँ डस्टबिन छ, फोहोर यहाँ छ, अनि यतातिर बढाउँदैछ।
यहाँ एउटा डब्बा राखेर कृपया सिगरेट खान्छ त्यहाँ हाल्नु होला भन्ने।
हुन्छ, तपाईँ अब सङ्खुवासभाली एउटा गाउँले, म पनि सङ्खुवासभाली है।
हजुर, गुरुमज्जाको खन्था छोरा मेरो छोबो
गुरुमजिया पनि चिन्नुहुन्छ? गुरुमजियाको कान्छा छोराको ढोबु छेबाङजुको तपाईँको
छेब्याउजोको भाइ आर्चे फुटुक चिन्छ तपाईँले?
धर्चे चिन्छु।
त्यसलाई उसको साढु भाइले यहाँ काटेको किमाथाङ्गा त्यो 2015 सालमा सिमाना लगाउने बेलामा गएको म।
किमाथाङ्गा नै पुग्नुभयो? हजुर। दर्शक मित्रहरू, यति बेला धरान उपमहानगरपालिकाभित्र हरेक हप्ता सरसफाइ गरिन्छ। त्यो सरसफाइ गरिएको दिन फेरि पनि आज बिहिबार, जसलाई सरसफाइ बार, सफाइ बारको रूपमा लिएको छ। आज पनि यहाँ यो धरानको मुटु लोकतान्त्रिक चौतारी परिसरमा म छु। अनि यसमा अभियन्तामा लाग्नुभएका अभियानकर्मीहरू, सरसफाइमा लाग्नुभएका अभियानकर्मीहरू पनि आउनुभएको छ, सरसफाइ सुरु गर्नुभएको छ। अब आजबाट सुरु गर्दै हुनुहुन्छ। फेरि पनि आजको दिनको चाहिँ अब यति बेला सुरु भइरहेको छ। निरन्तर रूपमा यसरी हरेक हप्ता बिहान अनि बेलुका गरिन्थ्यो, तथापि आज भने वर्षाका कारण बिहान गर्न सकिएन र आज बेलुका भनौँ अथवा राति भनौँ, यो धरानको लोकतान्त्रिक चौतारी जो धरान उपमहानगरपालिकाको केन्द्रबिन्दु मुटु मानिन्छ लोकतान्त्रिक चौतारी, त्यहाँ सरसफाइ कार्यक्रम बढाल्ने कामहरू भइरहेको छ र यत्रतत्र रूपमा सवारीहरू पनि छन् यति बेला। अनि सवारीहरूलाई सम्झाएर हटाउनका लागि पनि भनिसक्नु भएको छ। अनि अभियन्ताहरू यति बेला हात हातमा झाडु बोकेर अगाडि बढिरहेको हामी देख्न सक्छौँ। यो लोकतान्त्रिक चौतारी जहाँ रुख छ, रुखमुनि निकै यसरी पातपतङ्गहरू झरिएको हुन्छ। साथसाथै यसरी अन्य फोहोर मैलाहरू पनि छन्। यसरी हरेक हप्ता सरसफाइ गर्ने गरिन्छ, जसको कारणले गर्दाखेरि कुनै पनि आगन्तुकहरू झलक्क आउने बित्तिकै प्रायः गाडीबाट झरेर हेरिने झर्ने ठाउँ भनेको यो बसपार्क क्षेत्र हो। बसपार्क क्षेत्रमा आगन्तुकहरूलाई अलिकति सफा राखिएको खण्डमा आगन्तुकहरूले झलक्क हेर्दाखेरि यहाँको सरसफाइ कतिको छ भन्ने कुरा पनि देखिनुहुन्छ। त्यही भएर नै उहाँहरूले पहिलो केन्द्रबिन्दुको रूपमा रहेको बसपार्क सहितको यो लोकतान्त्रिक चौतारी परिसरमा सरसफाइ गर्दै हुनुहुन्छ।
यसभन्दा अगाडि सुरुवाती चरणमा यसै क्षेत्रबाट बढार कुडार गर्न सरसफाइ गर्न थालिएको थियो र पछिल्लो चरणमा आएर फेरि पनि हरेक बिहिबार बिहानी पख अन्य क्षेत्रमा गरिन्थ्यो भने साँझ पख भने नियमित रूपमा यसै बस पार्क परिसरमा गरिन्थ्यो। तर आज भने वर्षाका कारणले बिहानी पख सरसफाइ गर्न भ्याएको थिएन र आज बेलुकी पख साँझ पख रातको समयमा भनौँ यति बेला 7:30 गइसकेको छ, अर्थात् 7:30 को रात भइसकेको छ। यसरी फालिएको फोहोरहरू सफा गर्ने सुरुवात भइसकेको छ। सफा गर्दै हुनुहुन्छ हाम्रा दुईजना दिदीबहिनीहरू। यसमा नियमित रूपमा अभियानको रूपमा सरसफाइको अभियानको रूपमा अगाडि बढिरहेको छ। यो माथिल्लोपट्टि पनि गाडीहरू पार्किङ गरिराखेको छ। यसरी रिक्सा भ्यानहरू पनि पार्किङ गरिएको छ। विशेष गरी गाडीबाट निकालेको फोहोरहरू अनि चिया खाएको फोहोरहरू अनि पानीको बोतलहरू, बिस्कुटको खोलहरू, गुटखाको खोलहरू, विभिन्न किसिमका पेय पदार्थका खोलहरू यसरी यत्रतत्र फालिएको हुन्छ। ती फालिएको खोलहरूलाई यसरी सफा गर्ने गरिन्छ। यो रुखमुनि भएको कारणले गर्दाखेरि पातपतङ्गहरू पनि निकै नै देख्छौँ हामी।
झन् झोलाको फल बढ्दो अवस्था।
बढ्दो रहेछ है, भोलाको खल ज्यादा देखियो यहाँनिर है।
ए यहाँ एकदमै
भोलाको खल देख्न सक्छौँ हामी, पानीको बोतल, प्लास्टिकको, चाउचाउको।
बेसीमा बेसी छ है यो एरियामा। झन् अस्ति निकै सुधार भइसकेको थियो।
किन होला, किन होला, किन बढेको होला? यसभन्दा अगाडि हाम्रो मेयरले पनि गुर्खाहरू प्रतिबन्ध लगाए जस्तो होइन, अलिक किनबेचमा अलिकति प्रतिबन्ध लगाए जस्तो थियो।
हो यसो होला, अब उहाँहरूलाई एकदमै उयो नै लाउनुपर्छ होला अब,
कडाइ नै गर्नुपर्छ भन्ने हो।
किनभने अस्ति धेरै सफा भइसकेको थियो। अब यही झन् यही मुटु यो एरिया हो नि त, यहाँ धेरै पो थियो त, यहाँ पुरियो होइन, एकदमै प्रशस्त मात्रामा छ आज
है, थुप्रो रहेछ है गुर्खा। तर खानेले खाए पनि अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने कुरो होला नि त, होइन र?
होइन। अब ठाउँ ठाउँमा ढाउँ राखिदिएको छ नि त होइन।
खाओस्,
ऊ यहाँ तलतिर यसरी के भन्छ उडिराखेको देख्दा, उडाइराखेको देख्दाखेरि अब बाहिरको पर्यटन पाहुनाहरू आउँदाखेरि नरमाइलो भयो नि।
छरपष्ट छ जताततै है। अलिकति यहाँको सभ्यतामा है मान्छे प्रश्न चिन्ह गर्छ भन्ने कुरोहरू
हजुर, किनभने अहिलेको बेलामा ठाउँ ठाउँमा डस्टबिनहरू छ होइन।
राखिदिएको छ।
टेम्पोवालाले पनि आफ्नो आफ्नो सानो सानो प्लास्टिक पोलिथिनहरू झुन्डाउनु पर्ने अवस्था
आफ्नै टेम्पोहरूमा सवारीहरूमा डस्टबिनको व्यवस्था गर्दा झन् राम्रो हुन्थ्यो भन्ने हो।
झन् राम्रो। अनि कसैले फ्याँक्यो भने पनि नफ्याँक्नुहोस् है हजुरबा भन्ने हो,
तर गुर्खाहरू खाए तापनि खाएर गोजीमा हाल्दा पनि हुन्थ्यो होला भन्ने कुरोहरू है।
गोजीमा हाले नै हुने हो। तर यो अलिक एकदमै बेसी भयो,
यो एरिया त स्टाफहरूले पनि यसो सरसफाइ कहिले गर्दा हुन्छ भन्ने कुरोहरू नै आइरहेको थियो, के छ
यो साथ नदिएको होला जस्तो लाग्यो मलाई।
है?
हामीहरूलाई यसरी हामीलाई बढारिराख्दा होइन।
अभियन्ताहरूलाई साथ नदिएको होला।
अब यो यहाँ नगरपालिकाले
यतिको फोहोर नहुनु पर्ने हो है। बढाल्दाखेरि
सफा गर्ने हो होइन, गर्नुहुन्छ, तर हामीले पनि गर्छौँ।
नगरपालिकाले कर तिरेको छु, नगरपालिकाले बढाइहाल्छ भन्ने कुरोहरू पनि गर्छ नि त।
हामीले त हप्तामै होइन, उनीहरूको मात्रै भरोसामा पनि पर्नु भएन, आफू पनि आफै सक्षम हुनु पर्यो।
कर्तव्य होइन, हामीले पनि सक्दो गर्दा केही पनि फरक पर्दैन। यो पसिना चुहिने गरी भारी बोक्नु पर्ने अवस्था थिएन है।
हजुर हजुर, तपाईँहरूले पनि भाइ हो, तपाईँ पनि चालक हो?
स्टाफ ए
ए स्टाफ हो। यहाँ प्रशस्त मात्रामा यी कुर्काहरू होइन, योहरू तपाईँहरूले पनि राम्रो व्यवस्था तरिकाले फ्याँकिदिनुहोस् भन्न सक्नुहुन्छ होइन।
गुर्खाहरू
बेसीमा बेसी छ आज,
है, यो सुझावलाई मानिदिनुहुन्छ उहाँहरूले पनि आगामी दिनहरूमा होइन, किनभने हाम्रो धरानकै त सरसफाइ हो है।
किनभने अब तपाईँ हामी मात्रै भएर मात्रै बुझ्ने भए यहाँको बासिन्दाहरूले, पसलेहरूले होइन, हाम्रो पाहुनाहरूले अलि नरमाइलो देख्छ नि त। अब यस्तो ठाउँमा यो त मुटु ठाउँ हो नि त हाम्रो त सेन्टर, त्यही भएर त हामी यो एरियामा बढाउन आउँछौँ त हामी हप्तामा एकखेप होइन। हामी अब के म देखाएको हो खासमा 2 वर्ष
यसो उदाहरण देखाइदिएको हो, सिको गरोस् भनेर, तर सिको गर्न चाहेन है।
79 हप्ता भयो आज।
79 हप्ता आज।
हजुर, 79 हप्ता आयो।
ओहो,
हामी त अब डेमो देखाएको हो, अब सरसफाइ कसरी गर्नुपर्ने रहेछ, गर्दा हुने रहेछ कि हुने रहेनछ भन्ने कुरा देखाएको हो खासमा।
यहाँको मजदुरहरूले पनि गर्दा हुन्थ्यो कहिलेकाहीँ, तर मजदुरहरू साथ दिएको छैन अहिलेसम्म
नै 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 साथ दिएको छैन, किनभने अब उहाँहरूले साथ दिए त यस्तो हुँदै हुँदैन नि एकदमै
है। हुँदै हुँदैन थियो है। यो त आज एक दिनको मात्र होइन, एक हप्ताको होला कि के हो?
होइन। नगरपालिकाले पनि सायद सफा त गर्छ होला कि, एक दिनमा होइन, यो
बढाल्थ्यो नि त, भनेपछि एक दिनमै यत्रो थुप्रिन्छ है।
होइन है?
एक दिन दुई दिनमै हो यो।
है, धेरै दिनको हो त्यसो भए।
हजुर हजुर, धेरै दिनको होइन यो, किन नगरपालिकाले नै सफा गर्छ नि त,
दैनिक रूपमा सफा गरिरहेको छ।
त्यसले गर्दाखेरि हामीले ए हेर्नुहोस् त यस्तो
गुट्खाहरू देखिरहेछ हामी।
पनि कमी भएन, गुड्का पनि कमी भएन यहाँ, तासको पनि ए
काम गर्नु के को लाज?
तासको पनि कमी भएन।
यो गुड्काको नि तपाईँको खाली खोलको 5 रुपियाँ दिने सिस्टम गऱ्यो भने यो फोहोर रहँदैन।
रहँदैन है।
5 रुपियाँ जसले पनि उठाएर यो एउटाको 5 गर्दै गऱ्यो भने त सबैले उठाउँछ नि त।
5 रुपियाँ 5 रुपियाँ भन्यो भने त सब सफा हुने रहेछ।
गुड्का पनि झोला पनि अनि मधु, मिठा मधु।
रुपियाँ गोटा क्या, रुपियाँ गोटा
रुपियाँ पनि माया नगर्ला होइन। तपाईँको यो जुन जुन प्लास्टिक जन्य खोल छ नि, यो सबैको यो त्यो सिस्टम गर्ने हो भने
होइन, पाँचवटा टिप्यो, पाँचवटा टिप्यो भन्दा अनि
एउटै पनि रहँदैन है।
तर बन्द गराएको थियो नि नेपालले,
यसरी यसरी सबैले कडाडी राख्दाखेरि अलिकति अप्ठ्यारो पनि लाग्नु पर्यो हो नि त होइन।
बन्द गराएको थियो।
किनकि हामी नै हो क्या
तर
79 हप्ता
धरानवासी भनेको
अब अप्ठ्यारो त मान्दैन।
हो त नि।
होइन, हामीले नै गर्नुपर्छ।
तर भाइहरू पनि अब मजदुरी गरिन्छ होइन, टेम्पो चलाइन्छ।
हामी डाइरेक्ट पार्किङको।
ए पार्किङकोहरू अब भाइहरूले पनि भनिदिनु पऱ्यो क्या, पार्किङ शुल्क उठाउँदैछ होइन, पार्किङ शुल्क उठाउँदाखेरि त भन्नु पऱ्यो ल तपाईँहरूले गुर्खा खाए खानु होला, नखानु भन्ने होइन, भर्सो नखाँदा राम्रो, तर पनि डस्टबिनमा हालिदिँदा राम्रो हुन्छ भन्ने शुल्क उठाउँदा त्यो भनिदियो भने
तपाईँहरूले पनि अब अबदेखि तपाईँहरूले पनि भनिदिनु पर्यो। कहिले काहीँ त ठगेको देखिन्छ नि, तपाईँले यहाँ सक्ने होइन,
भन्दा त राम्रै हुन्छ कि, तर अब हामी अभियन्ताले भन्दा त
राम्रो हुन्छ नि त होइन भाइ?
जस अहिले राम्रै भइरहेको छ धरान, हल्का यो लागु औषध र झगडाले चाहिँ हल्का
रिसाउने मान्छे छ यहाँ फेरि। उहाँहरूले भन्दाखेरि भाइहरूले भन्दा त भाइहरूलाई त त्यत्तिकै त हेर्छ।
तपाईँहरू नडराउनु, तपाईँहरूले
बिग्रेको हो, न त राम्रै हो सब।
अब सुधार हुँदैछ,
होसियार
उनीहरूले
सुधार हुँदैछ है।
सुधार हुँदैछ।
हो एकदमै
कुनै नोट गरिराख्ने
हाम्रो हल्का सम्पान सर आउनु भएदेखि चाहिँ अलिक राम्रै भइरहेको छ, अलिक सुधार भइरहेको छ, राम्रै भइरहेको छ।
अलिक सुधार भएको हो।
तर अलिक झगडा सगडा चाहिँ होइन अलिक धेरै नै भइन्छ धरानमा होइन।
त्यो भनेको त लागु औषधको कारणले गर्दा हुन्छ नि होइन।
लागु औषध हजुर, लागु हजुर, मोटरसाइकल
बाहिर चाहिँ पार्किङ शुल्क मोटरसाइकलको उठाउँदैछ है। ल बाहिर पनि भनिदिनु पर्ने बेला भयो भन्ने कुरो आइरहेछ यहाँनिर है।
हजुर हजुर, अब राम्रै हो।
आजको सरसफाइ कार्यक्रममा सम्पूर्ण महानुभावहरू लागि पर्नुभएको छ। हाम्रो दाजु निकै नै इनर्जेटिक तरिकाले लाग्नुहुन्छ। तासहरू पनि रहेछ है मजाले,
तास त एक यहाँ हिसाबमै रहेछ।
एक बुङ्गो है,
बुङ्गे हारे अनि
हारेको रिस झोकमा फालिदियो। साथसाथमा यसरी डस्टबिन साथसाथमा बोक्दै सङ्कलन गर्दै, विशेष गरी पात पतिङ्गरहरू छ। पात पतिङ्गरहरू त मलको रूपमा पनि हुन्छ, तर यो प्लास्टिक जन्यहरू चाहिँ अलिकति नकुहिने भएको कारणले गर्दाखेरि यो एउटा दुईवटा तिनवटा हुँदै हुँदै यसले अलिकति विकराल रूप लिन्छ, फोहोरजन्य अलिकति नराम्रो दूषित अवस्था नै देखिन्छ भन्ने कुरोहरू हो। पात पतिङ्गर त अब कुहिएर पनि जान्छ, खासै त्यस्तो समस्या छैन, तथापि फेरि पनि तत्कालको रूपमा चाहिँ फोहोर चाहिँ देखिने नै हुन्छ। डस्टबिन भए पनि डस्टबिनमा नहालिकन बाहिर नै राखिदिएको हामी देख्न सक्छौँ।
जोडेर उठाउनु मिल्दैन, सानो पनि हुन्छ, दुईवटा उठाउने तिर्को खोलेर।
मलाई त्यो बढाउनेहरूले नि, त्यो बढाउनेहरूले लुकाउँछ क्या, अर्को आउँछ नि उनीहरूले लुकाउँछ होला नि त्यहाँनिर।
अस्ति त कम थियो यहाँनिर बाबा, एक ढोकै।
बढाउनेहरूले लुकाइदिन्छ।
आज 86औँ हप्तामा धरानको सरसफाइ अभियानमा जुटिसक्नु भएको छ अभियन्ताहरू। यो धरानको केन्द्रबिन्दु मुटुमा छौँ। नियमित रूपमा हरेक बिहिबार सरसफाइ गरिन्छ। बिहिबारलाई सरसफाइ बारको रूपमा लिएको छ भने शुक्रबारलाई सुधार बारको रूपमा लिइन्छ, जहाँ लागु औषध सम्बन्धित जनचेतनाको कार्यक्रमहरू गरिन्छ भने शनिबारलाई श्रमबारको रूपमा लिइन्छ र व्यापक रूपमा श्रमदानहरू गरिन्छ। यसरी सम्पूर्ण अभियन्ताहरू सरसफाइको लागि लाग्नुभएको छ। सम्पूर्णको हातमा झाडु छ अनि गाडी पनि साथसाथमा ल्याएको छ। गाडी ल्याइसकेपछि गाडीको एकैचोटि फोहोरहरू गाडीमा हालेर लाने व्यवस्था पनि गरिसकेको छ, हामी देख्न सक्छौँ।
ल, आज मेयरहरूको स्याङपाङ पनि आउनुभएको छ, किनकि आज बिहान सरसफाइ गर्न पाएको थिएन, त्यसकारण गर्दाखेरि। र आज सरसफाइमा निकै नै व्यापक रूपमा आउनुभएको छ, किनकि बिहान पख उहाँहरू आउनु पाउनु भएको थिएन, त्यही भएर आज व्यापक रूपमा आएका हामी देख्न सक्छौँ। सम्पूर्णको हातमा झाडु छ। आज सरसफाइमा सहभागी सङ्ख्या निकै नै व्यापक देख्छौँ हामी।
कति दिनमा आउनुभयो?
आज कति हप्ता हो आज?
79।
79 कि 86 भन्ने सुने त 79 हो।
79 हप्ता।
अनि 86औँ हप्ता हो।
तपाईँ कति 79 हप्तामा कतिपल्ट आउनुभयो तपाईँ?
म 79मा 72 सम्म आयो होला सायद।
दुईपल्ट चाहिँ आउनुभयो।
कहाँ टुपल्ट सुरुवातीमै मैले गरेको, कहाँ टुपल्ट हो त?
पछाडि पछाडि आउनु, अब चाहिँ आउँदै गर्नु ल दाजु।
आएको छु। मेरो हेर्नु न, भनेपछि मेरो च्यानल नहेर्दो रहेछ, मेरो च्यानल हेरिएको थाहा पाइएन यसो भए, यसको मतलब।
अम्बो लाइक सब्सक्राइब सबै गरिदिएको छु।
अनि यत्रो पोस्ट गरिरहेको हुन्छ भने देखिएन। आजको सरसफाइलाई विशेष गरी व्यापकता रूपमा लिनुको कारण मैले अघि नै भनिसकेँ। अलिकति दुःखको कुरो दर्शक मित्रहरू, यहाँका मजदुरहरूले अलिकति साथ नदिएको भन्ने अभियन्ताहरूले भनिसक्नु भएको छ। पक्कै पनि साथ नदिएको नै हो कि जस्तो पनि लाग्यो, नत्र यत्रो फोहोर हुँदैन थियो। विशेष गरी उहाँहरूले भने जस्तै भोला गुर्खाको खोलहरू अत्यन्त असरल्ल फालिएको हुन्छ भन्छन्। तपाईँलाई देखाइरहेको छ हामी यहाँ गुर्खा जन्यको फोहोरहरू ज्यादा हुन्छ, विशेष गरी मजदुर साथीहरूले ज्यादा चपाउने गरिन्छ। डस्टबिन छ यहाँ, डस्टबिन छ है,
डस्टबिन खाली छ अनि फोहोर चाहिँ भुइँमा छ नि, हो नि। कमसेकम त्यहाँ डस्टबिन भएपछि त्यहाँ हाल्नुपर्छ नि, होइन
खाए पनि त्यो डस्टबिनमा हाल्दा त हुन्थ्यो भन्ने कुरो हो, तर डस्टबिन अगाडि यत्रो रास छ है।
हो त।
यहाँ डस्टबिन छ, फोहोर यहाँ छ, अनि यतातिर बढाउँदैछ। कस्तो उल्टो है, ठिक्क उल्टो है। यस्तो होला नि त, यस्तो होला नि त, अब बढाल्ने मान्छे आउँछ भनेर पो होला कि बा है।
हाल्नु नि डस्टबिन त्यो पनि हुनसक्छ है।
ए बढाल्ने छँदैछ नि त, नोकर छँदैछ नि त भन्छन् कसैले, त्यस्तो पो भनेको कि।
त्यहाँ पनि डस्टबिन छ, यहाँ पनि छ होइन, त्यो पर पनि छ फोहोर चाहिँ बाहिर छ कि
तर फेरि फोहोर चाहिँ बाहिर छ है। डस्टबिन नभएको भए एउटा है अप्ठ्यारो पनि हुन्थ्यो भन्ने कुरो है।
डस्टबिन नभन्दा पनि एउटा बोरा लिएर त्यहाँनिर भिजाइदियो, अब बोरामा हाल्नु भन्दा त हाल्छ नि त मान्छेले होइन। यहाँ बस्नेहरूले चाहिँ नि वास्ता गर्दैन रहेछ। अनि
यसमा त मजदुरहरूले पनि अलिकति साथ दिँदा हुन्थ्यो नि त होइन र? मजदुरले साथ नदिएको जस्तो हो त।
दिँदैन नि दाजु, दिँदैन।
पक्कै पनि है, पक्कै पनि मजदुरहरूले यसमा साथ दियो भने राम्रो हुन्थ्यो। यो कुनै व्यक्ति विशेषको नभइकन धरानकै एउटा इज्जतको सवाल हो। डस्टबिन अगाडि छ तर फोहोरहरू यसरी हुन्छ, अलिकति दुःखको कुरो हो। र यसमा मजदुर साथीहरूलाई पनि हामी यसै मिडिया मार्फत भन्न चाहन्छौँ कि तपाईँहरूले
दिनु नि सर, खै ग्लोभ्स नै भएन त मलाई त।
हजुर
ग्लोभ्स
ए ग्लोभ्स भएन, ए यता ग्लोभ्स छ अरे, यता ग्लोभ्स कसैको ग्लोभ्स छ भने यता ग्लोभ्स उपलब्ध गराइदिनु पर्ने भयो अरे।
यो धरानको जनताले जो जसको अगाडि मिसिन छ, टेल्डर छ, त्यहाँ एउटा डब्बा राखेर कृपया सिगरेट खान्छ त्यहाँ हाल्नु होला, अनि त्यहाँदेखि राखिदिनु।
फोहोर
हामी
खानेकुरो खाए पनि व्यवस्थित गर्नु पर्यो भन्ने हो,
खानेकुरो खाए पनि सिगरेट छ बाहिर नफालिदिनु होला कृपया, किनभने यहाँ उठाउनु अप्ठ्यारो भयो, हावाले लान्छ।
नफाल्दा हुन्थ्यो बाहिर डस्टबिनमा
एउटा डिब्बामा सिगरेट खान्छ, खैनी खान्छ, त्यहाँ राख्ने। लुगा सिलाउने मास्टरहरूले पनि कोही पसलेहरूले डब्बा राखेर लगाउनु होला कृपया।
फोहोर हाल्दा हुन्थ्यो। ल एकदम उहाँ 87 वर्षको हुनुहुन्छ।
हाम्रो सर सफाइ राख्नुपर्छ।
87 वर्षको व्यक्तिले यसरी सरसफाइमा अभियानमा चालिरहँदाखेरि यहाँ भएका मजदुर जो साथीहरू हुनुहुन्छ, मजदुर साथीहरू एकदम यङ यङ हुनुहुन्छ, तर उहाँहरूले नै यसरी फोहोरमा अलिकति व्यवस्था गरिएको, फोहोरलाई साथ नदिएको भनेर गुनासो गर्नुभएको छ। उहाँ एकदम एक्टिभ व्यक्ति हुनुहुन्छ, श्रमदानमा निकै नै एक्टिभ हुनुहुन्छ। यसरी सरसफाइमा पनि आइरहनु भएको छ। पछिल्लो समयमा आएर हर्कसाङमा मेयर भइसकेपछिको अवस्थामा गिटी कुट्नेदेखि लिएर हर कुराहरूमा चाहिँ उहाँ लागिरहनु भएको छ।
सबैभन्दा ज्येष्ठ श्रमदाता दाजीमान गुरुङ बा उहाँ पनि आउनुभएको छ। उहाँ न न सानो हरेक अभियानहरूमा चाहिँ सहभागी रहनुहुन्छ।
उहाँ सङ्खुवासभा जिल्लाकै हो, उहाँ जिल्लावासी नै हुनुहुन्छ।
दिदी उहाँ चाहिँ सबभन्दा ज्येष्ठ श्रमदाता है, 87 वर्षको जुन गिटी कुट्न पनि जानुहुन्छ, पाइप बोक्नु पनि जानुहुन्छ।
हेर्नुहोस् त, यस्तो वृद्धले गर्दा यहाँका युवाहरूले पनि यस्तै गरी गर्दै कति
हरेक चिज गर्छु।
पाइप बोक्नु पनि जानुभयो तपाईँ?
गयो, दबाउनु गएँ, बोक्नु गएँ।
हजुर,
हिजो अस्ति पुलको सामान बोकेर गएँ।
पोलको सामान पनि बोक्नुभयो।
अघि बोकेँ।
पुल पनि बोक्नु हो अस्ति, त्यो
हिजो चाहिँ म आउनु भ्याइनँ, 4-5
अस्तिका अस्ति नै
भनेपछि तपाईँलाई यस्तो जोस जाँगर चाहिँ कहाँबाट आउँथ्यो के बा यो उमेरमा?
मलाई आउँछ जोस जान कसरी आउँछ भने मलाई 13 दिनले यङ बनायो।
यो सेराजिमको भन्नु।
सेराजिम, सेराजिममा चाहिँ यार्सागुम्बा चाहिँ खुवाउँछ खुवाउँदैन दाजु?
13 दिन
सेराजिम गर्ने ठाउँमा चाहिँ यार्सागुम्बा चाहिँ खुवाउँछ खुवाउँदैन?
केही मासु मांस खुवाउँदैन।
यार्सागुम्बा पनि खुवाउँदैन।
ए
अझ यार्सागुम्बाले तागत दिन्थ्यो होला नि त। यार्सागुम्बा खानु पाएको भए त झन् तपाईँ झन् तगडा हुने थिएछ।
एकदम मलाई त्यतिकै दिएछ जिउलाई।
गुरु
त मेरो घर छेउछाउमा
एकदम हाम्रो बा एकदम
अनि म नआएको आउनु
होइन, आज फर्स्टचोटि देखेर पो त।
फर्स्टचोटि होइन, तपाईँ आफै
होइन, यहाँ भान्चोमा अरू ठाउँमा त देखेको।
भानुचोकमा त दिनै आउँछु बिहान।
दिनै आउनुहुन्छ
म त 2 साल भयो नि त यहाँ श्रमदानलाई भान्चोमा आएको, उहाँलाई फर्स्टचोटि देखेको मैले।
हजुर।
अरू ठाउँमा त देखेको फेरि।
तपाईँले चस्मा नलगाएर
हो,
भनेपछि उहाँले चस्मा नलाएर नदेखेको।
ल लगाइया।
चस्मा दिनु हुँदैछ उहाँले। एकदम इनर्जेटिक उहाँ 87 वर्षको हुनुहुन्छ, तथापि उहाँ एक्टिभ रूपमा हुनुहुन्छ। 87 वर्षको जस्तो देख्नुहुन्न, उहाँ 17 वर्षको जस्तो देख्नुहुन्छ। तथापि यहाँका मजदुरहरूले साथ नदिएको भनेर आजका अभियन्ताहरूले बारम्बार रूपमा उहाँहरूले गुनासो गर्दै हुनुहुन्छ।
नाति अनि श्रमदानमा जान्छ, उनीहरूलाई सिकाएको तिमीहरू विदेशमा गएर बस्छ, पैसा कमाउँछ, म त पैसा दिनु सक्दिनँ, नदिए भने धर्मको लागि म यहाँ आउँछु, श्रमदान गर्छु, बोट बिरुवा लगाउँछु, कहिले पानी हाल्नु जान्छु, अनि अब जे जे काम पर्छ।
हजुर हजुर,
आज सरसफाइ कार्यक्रममा अनि
ल हुन्छ।
सधैँ त मैले बेलुका हुन्छ भन्ने थाहा छैन।
तपाईँ अब सङ्खुवासभाली एउटा गाउँले, म पनि सङ्खुवासभाली है, हामी गाउँले गाउँले भेट भएको छौँ।
हजुर
तपाईँको त सुरुवातीदेखि नै हामीले गिट्टी कुट्ने ठाउँदेखि नै तपाईँसँग कुराकानी भइरहेको छ। अझ पनि तगडा हुनुहुन्छ तपाईँ है, एकदम लागि पर्नुहोस् है।
हजुर हजुर, म त एकदम न जब तक मर्दिनँ त्यतिसम्म म छोड्दैन।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
अनि शङ्ख कहाँ हो?
ए गुरुमजिया पनि चिन्नुहुन्छ?
गुरुमज्जाको कान्छा छोरा मेरो छोबु हो।
गुरुमजियाको कान्छा छोराको ढोबु छेवाङजुको, छेवाङजुको तपाईँको
छेब्याङको भाइ
ए
आङदक मज्जा घर देखाएको छु।
आङदोकको त उता हो।
माथि जयमानमा गएर म त्यहाँ नाचेर
अनि गोबा ज्याम्याङसिङ चिन्नुहुन्छ? गोबा ज्याम्याङसिङ सबै चिन्नुहुन्छ?
सबै
च्याम्ताङगेहरू धेरै चिन्नुहुन्छ?
सबै च्याम्ताङ।
हो, म त च्याम्ताङको मान्छे हो नि त।
च्याम्ताङ कुन घर हो त?
च्याम्ताङ मेरो फिन्जोको घर चिन्नुहुन्छ? हो, फिन्जोको घरको छेउमै मेरो पर्छ, बाटैमा छ।
के अरे गुरु मज्जाको माथि छ, मानेको उता हो कि होइन?
हजुर हजुर, हो, मानेको छेउमा, मानेको मास्तिरपट्टि, आङदोको पूर्वपट्टि पर पर्छ।
आङदोको उता छ तल। खै हुन त हो कि होइन, आङदकले माथि गुठी गुम्बाको धार्चे फुटुक चिन्छ तपाईँले?
धर्चे चिन्छु।
त्यसलाई उसको साडु भाइले यहाँ काटेको।
त्यति बेला पहिला पहिला काटेको भनेपछि त तपाईँ त हुन 87 वर्षको, ए सबै कुरो थाहा छ त्यसो भए।
काटेको त्यो पनि छ त्यहाँ। जयमानमा गएर म नाचेर पहिला गुम्बामा जङ्गा खाएर गुठी गुम्बामा
गुम्बामा, ए गुठी गुम्बामा नाच्नुभयो मजाले। ए तेरो सबै ठाउँ घुम्नु भएको रहेछ त्यसो भए तपाईँ त नि। किमाथाङ्गातिर पनि पुग्नुभयो?
पुग्यो।
किमाथाङ्गा पनि पुग्नुभयो?
किमाथाङ्गा त्यो 2015 सालमा सिमाना लगाउने बेलामा गएको म।
हजुर।
त्यहाँ गएर उता पारिपट्टि तामाङ खोला भन्छ, उता उसको छ के अरे
ओहो, देन्ताङ किमाथाङ्गा नेपालको,
चाइनाको यता
यता नेपालको, उतातिर कामाखोलातिर चाइनाको।
अब तर यो आफ्नो जानुपर्छ मेरो साथीहरू।
ल, उहाँ दाजुसँग आज भने 2 वर्ष पछाडि मैले राम्रो डिटेलमा कुराकानी गर्न पाएँ। 2 वर्ष अगाडिदेखि नै मैले उहाँको गिटी कुट्दै गरेको भिडियोहरू मैले बारम्बार खिचिरहेको छु। तर आज भने हाम्रो गाउँको विषयमा पनि उहाँलाई सबै थाहा रहेछ। चेपुवा, च्याम्ताङ, उतातिर गुम्बाको अनि किमाथाङ्गाको सम्पूर्ण कुरोहरू उहाँले बताउनु भयो। र गुरुमजिया, तत्कालीन अवस्थाको गुरुमजिया अनि वाङदा मजियाको सम्पूर्ण जानकारी दिनुभयो। उहाँ पनि सङ्खुवासभा जिल्लाकै भएको कारणले गर्दाखेरि तत्कालीन अवस्थामा 2015 सालमा किमाथाङ्गा पुगेको भनेर त्यति बेला सीमाङ्कन गर्दाखेरि पुग्नु भएको रहेछ। सीमा गाड्दाखेरिको चर्चा पनि उहाँले गर्नुभएको छ। दर्शक मित्र, आजको सरसफाइ लगभग सकिएको छ।
आदरणीय व्यवसायी हामी आज यहाँहरू सब हामी सबैको एउटा धर्म हो, हामी सबैको कर्तव्य हो। हाम्रो अगाडि सफा भयो भने अनि मात्र धरान सफा हुन्छ। हाम्रो अगाडि फोहोर भयो भने धरान सफा हुँदैन। त्यसकारण हामी सबैले आफ्नो पसल अगाडि एउटा डस्टबिन राख्ने व्यवस्था मिलाउँ। डस्टबिन राख्यो भने आफ्ना ग्राहकहरूले, पैदल यात्रीहरूले डस्टबिनमा फोहोर फाल्नेछन्। त्यसकारण हामीले यसरी सधैँ आएर भान्सा सफा गर्नुपर्ने अवस्था हुँदैन। यहाँ सबैलाई हार्दिक आग्रह चाहन्छु। धन्यवाद। अब आजको यसलाई समापन गर्न गइरहेका छौँ यो उसमा चौतारीमै।
आज विशेष रूपमै यो सरसफाइ अभियान चालिएको छ, किनकि मेयर हर्क साम्पाङ पनि आइसकेको कारणले गर्दाखेरि बिहानी पख गर्नुपर्ने सरसफाइ कार्यक्रमलाई गर्न नसकेको कारणले गर्दाखेरि, वर्षाको कारणले गर्दाखेरि आज साँझ रातको समयमा गरिरहेको हामी देख्न सक्छौँ।
आराम गरौँ है।
आराम होइन, म त्यो चन्द्रमा होटलको नि।
उसलाई उता भित्र पसेर हाकिमै त्यस्तो खालको छौँ हामी त, होइन? त्यो खालको हो है, राम्रो छ नि त हाम्रो चलन। त्यसले गर्दा हाम्रो फोहोर मैला चाहिँ होइन, त्यसलाई चाहिँ के भन्छ, सुँगुर भन्दा हुन्छ होला। फेरि सुँगुर भनौँ भने पनि ऐना हेरेको हेरेकै गर्छ, सुँगुर पनि होइन होला है। के हो को त सरकारी सार्वजनिक भन्ने बित्तिकै त हेला गरिहाल्नु पर्छ। सार्वजनिक विद्यालय त्यस्तै, सार्वजनिक अस्पताल त्यस्तै, सार्वजनिक कार्यालय त्यस्तै, सार्वजनिक बाटोघाटो त्यस्तै, सबै होइन हेला विचारबाट होइन काम गरिरहेछौँ त। सरसफाइ पनि श्रमदानै हो। गरे बापत कसैले एक रुपियाँ पैसा पनि पाउँदैन, कुनै किसिमको पद पनि पाउँदैन, सम्मान पनि पाउँदैन। उल्टो व्यापारीले हकारेको सुन्छु, घरिघरि सुन्छु होइन, यातायात व्यवसायीले पनि हकारेकोहरू सुन्छु।
हो
त्यो खालको कामहरू होइन तपाईँको चाहिँ नि कोही श्रमदान गरिराखेको मान्छेलाई त्यो खालको तपाईँको व्यवहारहरू हामीले नगरौँ, त्यो भन्न चाहन्छु। हामी सबै मिलेर देशलाई सुन्दर बनाउनुपर्छ। सुन्दर भन्ने बित्तिकै सफा हो होइन। मान्छे चाहिँ ह्यान्डसम न ह्यान्डसम छ, सिँगानको लर्को यस्तो बोकेर आयो भने त्यसलाई ह्यान्डसम भन्छ? भन्छ है।
भन्दैन।
मान्छे चाहिँ ब्युटिफुल न ब्युटिफुल छ, गाँठे है, कहिले मुख धुँदैन, कचेरासँग कुदिन्छ, त्यसलाई ब्युटिफुल भन्छ?
भन्दैन।
भन्दैन। त्यस्तै धरान राम्रो छ, तर यता हेऱ्यो चाउचाउको खोल, उता हेऱ्यो पानीको खोल, उता हेऱ्यो ए भोला गुन्काको खोल, यस्ता नाथे है भनेर मान्छेले हेरिरहेछ। यहाँ हाम्रो चितवनबाट आउनुहुने सर म्यामहरूले आज हामीलाई सघाउनु भयो होइन। ल हेर्नु त, अनि होइन धरानको फोहोर टिप्नु मजा आयो है भनेको यो त सौभाग्य हो भन्नुहुन्छ। हेर्नु न, भन्नुको मतलब त्यो सौभाग्य के, त्यो फोहोर सौभाग्य हुन्थ्यो र श्रमदान गर्न पाउँदा चाहिँ उहाँले सौभाग्यशाली आफूलाई ठान्नुभयो क्या। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर होइन हाम्रो गाउँठाउँ, हाम्रो देशलाई सफा सुग्घर राख्नेदेखि लिएर विभिन्न खालका चाहिँ अब कति बज्यो है, लो घडी कसलाई चेन्ज हुन आँट्यो क्या हो। त्यसो भएको कारणले गर्दाखेरि होइन हामी सबै मिलेर अब यो देशलाई बनाउनु पर्छ। त्यही चेतनाले यो राति राति पनि तपाईँहरू आएर यहाँनिर चाहिँ नि आफ्नो होइन काम छोडेर आएर सडक बढारिराख्नु भएको छ, बस पार्क सफा गरिराख्नु भएको छ। यो बस पार्क सफा गर्ने, सडक सफा गर्ने काम सरसफाइ कर्मचारी, सरसफाइ अभियन्ताको मात्रै होइन, हामी सबैजनाको हो। मिडिया मार्फत सबै धरानवासी तथा नेपालीहरूलाई नै भनौँ न भन्न चाहन्छु, हाम्रो गाउँठाउँ सफा राखौँ है। हाम्रो अहिले एउटा नारा छ, यो पकेट is your dustbin भनेको हाम्रो गोजी नै हाम्रो डस्टबिन है। म जे खान्छु गोजीमै लगाउँछु है, हुन्छ नि। ल।
प्लास्टिकको खोलहरू आयो भने गोजीमा हुन्छ। आज पनि छ कि क्या हो, छैन र, प्रायः चाहिँ हुन्छ, प्रायः है। के अरे हाम्रो नारा, your pocket is your dustbin, होइन? त्यही हो। अबदेखि हामी हिँड्दाखेरि पनि त्यही सम्झिने है। कहीँ कतै केही प्लास्टिक जन्ने अथवा सिसा जन्ने केही कुरा आयो भने हाम्रो गोजीमा अथवा हाम्रो झोलामा बोकेर डस्टबिन कहाँ छ त्यहाँ राख्ने हो। त्यसरी व्यवस्थापन गर्नुपर्छ। यहाँनिर के अरे यातायात व्यवसायीहरू पनि हुनुहुन्छ, थुप्रैचोटि भनिरहेको छु, गीतै बनाएँ फ्यात्त फ्यात्त भन्ने निकै हिट भयो, चल्यो है, गीत त चल्यो, मान्छेले बुझेन है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हामी सबैजनाको कर्तव्य हो कि धरानलाई सफा सुग्घर राख्ने, हाम्रो देशलाई सफा सुग्घर राख्ने, स्वच्छ स्वस्थ राख्ने जिम्मेवारी हामी सबैको हो। हामी सबैले ध्यान दिउँ। यहाँ नगर प्रहरी साथीहरू पनि छन् होइन, भनिरहेको छु वातावरण शाखा सबैलाई है, यसो आउने यतातिर फाइन पनि तिराइहाल्ने मजाले, राजस्व पनि त बढाउनु पर्यो होइन, राजस्व बढाउनु पर्यो। यसो आउने फोहोर मैला साह्रै छैन त्यो कुपन काटिदिइहाल्ने होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब हामी त्यसरी पनि जानुपर्छ। अब यो खालि सम्झाएर मात्रै, चेतना मात्रै दिएर, गीत मात्रै गाएर होइन हुँदैन। तपाईँको धेरै मान्छे त राम्रै हुन्छ, कति मान्छे चाहिँ तपाईँको चाहिँ कारबाहीमा परेपछि मात्रै चेत्छ क्या। त्यस्तोहरूको लागि चाहिँ हामीले त्यो पनि व्यवस्था गर्छौँ। यो भन्न चाहन्छु, सबै खालका गतिविधिका लागि, विभिन्न खालका विकासका सेवा सुविधाका क्रियाकलापका लागि सधैँभरि साथ दिइरहनु हुने सम्पूर्ण हाम्रा दिदीबहिनी दाजुभाइ सबैजना अभियन्ताज्यूहरूलाई, हाम्रा कर्मचारी नगर प्रहरी सबैजनालाई धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज अत्यन्तै रमाइलो भयो है, म नआएको भए पानी पर्थ्यो, म त त्यस्तो पनि हो भनेर गफ गरिहाल्नु नमिलेर मात्रै नगरेको है। कालो भइरहेको थियो नि त होइन, पानी पर्नु आँट्यो, छिटो आउनु पर्यो भनेर भन्दै थियो हाम्रो भेषराजजीले, म आएको के को पानी। लक्की लक्की हो तपाईँहरू है, चितवनबाट आउनु उनीहरू पनि लक्की त लक्की हो, कमसेकम फोहोर त सोर्नु पाउनुभयो है। आज बिहान तपाईँको चाहिँ नि होइन, हिजो पनि अब दिनभरि हाम्रो अब श्रमदानको अभियानको चाहिँ नि वार्षिक उत्सव थियो, अनि ऊ पनि भएछ। बिहान फोहोर सोर्नु नपाएको के बिर्सेँ के बिर्सेँ भन्दा त फोहोर सोर्नु नपाएको प्रश्न, अनि अहिले आएर आनन्द भयो। त्यस्तै चितवनबाट आउनु उनीहरूलाई पनि धन्यवाद छ। भन्नुको मतलब हामी काम गर्न चाहने मान्छे होइन, काम गर्नुपर्छ, काम गर्ने मान्छेले नै जित्छ, काम गर्ने मान्छेले नै गर्छ, कामले नै हो देश बन्ने, गफले होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। नमस्कार यति भन्न चाहन्छु। ल एउटा तस्बिर खिच्छौँ हामी। ल यताबाट खिचिदिनु हो, त्यहीँ बस्नुहोस् तपाईँहरू।
र दर्शक मित्रहरू, आजको सरसफाइ कार्यक्रम समापन भइसकेको छ। विशेष गरी आज चितवनबाट आउनुभएका महानुभावहरू पनि सरसफाइ अभियानमा भाग लिनुभएको भनेर भर्खर जानकारी दिनुभएको छ।
मेरोबाट पनि खिच्नु एउटा राम्रो खालको के चाहिँ ऊ भाइले खिचिहाल्छ, भाइले भोलि नमस्ते गर्नु।
जय सरसफाइ अभियान, जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। धन्यवाद। अब र सम्पूर्ण श्रमदाता अभियान सरसफाइ अभियान कर्मी हाम्रो आदरणीय आमा बुवा दाजु बहिनी सम्पूर्णलाई धन्यवाद। आजको पनि यसरी नै तपाईँहरू आइदिनु होला, विनम्र अनुरोध छ सम्पूर्णलाई।
उहाँहरू चितवनबाट आउनुभएको छ। तपाईँहरू चितवन के के सिलसिलामा आउनुभयो? यहाँ धरान झर्नुभयो नि?
हामी यतिकै घुम्नलाई धरान आएको
धरानकै लागि आउनुभयो, अरू ठाउँ घुम्दै धरान निस्किनु भयो?
होइन, धरानकै लागि आएको।
धरानकै लागि आउनुभयो? आजै आउनुभएको?
हजुर,
आज आएर कति बेला आउनुभयो? आज
आज हामी 12 बजे थियो आइपुग्दाखेरि।
12 बजे आउनुभयो अनि फर्किहाल्नुभयो?
होइन, आज त हामी यहीँ बस्छौँ।
आज बस्नु कहाँ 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 घुम्नु?
हजुर, अनि अब यहाँ हामी यहाँ मेयर साहबले बनाएको त्यो पार्कमा गयौँ, अनि त्यसपछि यही बजारहरू घुम्यौँ, हामी होटेलमा बसेको छौँ।
मेयरसँग पनि भेट्नुभयो आज? हजुर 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 बजार घुम्नुभयो। जस्तो मेयरहरूको सँगमा पछि चर्चा छ मिडियामा, कतिपयले भन्छ धरानकै मान्छेहरूले, जनप्रतिनिधिहरू पनि भन्छ धरानमा केही पनि भएको छैन, जे त्यो हल्ला भएको छ मिडियामा मात्र भएको छ, फेसबुकमा भएको छ, युट्युबमा भएको छ भन्छ।
हजुर हजुर हजुर। होइन, त्यही हामीले पनि मिडियामा त धेरै सुनेको थियौँ होइन, तर आज चाहिँ अगाडि यहीँ आएर हामीले हेर्न पायौँ।
कस्तो लाग्यो तपाईँलाई त्यो? हजुर।
योभन्दा पहिला पनि म दुईचोटि धरान आइसकेको छु।
हजुर हजुर
त्योभन्दा पहिला आउँदाखेरि मैले होटेलमा जानलाई 1.5 घन्टाको लागि त गाडीमै पार्किङ यो जाममा बस्नु परेको थियो होइन।
हजुर हजुर हजुर।
हामीलाई यहाँ यो बस पार्कदेखि यहाँ तल होटेलमा जाँदा हामीलाई 1.5 घन्टा चाहिँ हामी गरेको थियौँ। अनि अहिले यहाँ त्यो जामहरू छैन, वान वे बनाइदिनु भएको छ।
वान वे बनाएको छ। हजुर
सबभन्दा त वान वे रहेछ जतासुकै।
हजुर
अनि साफसफाइ एकदम धेरै चेन्ज देखेँ मैले यो 2-4 वर्षको अन्तरालमा धेरै प्रगति यहाँ विकास भएको मैले देखेँ होइन।
हजुर। अथवा चितवनमा भन्नुभयो, चितवनमा रवि लामिछाने त्यहाँबाट जितेर जानुभयो, उहाँहरूको काम गरेर लगभग लगभग उस्तो उस्तो चाहिँ राम्रो छ भन्ने चर्चा भइरहेको छ।
हजुर।
अब रवि लामिछानेको काममा निकै चर्चा आएको छ राम्रो छ भनेर होइन। अब कस्तो पाउनुभयो, के छ आगामी दिनहरूमा कसरी जाँदा राम्रो हुन्छ, के छ?
अब रवि लामिछाने भनेको अब हाम्रो गृहमन्त्री हुनुभयो होइन, तर हामी चाहिँ चितवन रत्ननगर 3 टाढी हो।
हजुर हजुर।
हाम्रो चाहिँ त्यहाँ प्रहलाद सापकोटा मेयर हुनुहुन्छ, अनि भरतपुरमा चाहिँ रेणु दाहाल हुनुहुन्छ होइन।
ए हजुर हजुर हजुर।
अहिले उहाँहरूले पनि राम्रो, धेरै राम्रो गराउनु, भरतपुरको धेरै चेन्ज गर्नुभएको छ।
त्यहाँको स्थानीय सरकारले राम्रै अगाडि बढाउनु भएको छ।
हजुर, होइन, राम्रो एकदमै धेरै प्रगति एकदमै धेरै गर्नुभएको छ।
हजुर
र यहाँ धरानमा पनि मैले धेरै राम्रो देखेँ। म पहिला दुईचोटि आउँदाखेरि एकदमै गाडीको जामहरू, होटेलसम्म पुग्न पनि यहीँ आइपुगेर पनि 1.5-2 घन्टा लाग्ने त्यस्तो थियो है।
हजुर हजुर।
पार्किङहरू नपाउने, वान वेहरू थिएन।
समस्या
अहिले त जहाँ जाँदा पनि वान वे छ, सरर आफ्नो गाडी लिएर जान पाइयो।
सजिलो भएको छ।
कतै जाम आज आइयो, कहीँ पनि जाममा हामी एक सेकेन्ड पनि रुक्नु परेन कि।
हजुर हजुर
अनि साफसफाइ त्यस्तै छ। उहाँले बनाउनु भएको त्यो पार्कमा पनि हामी गयौँ, त्यहाँ पनि यति आनन्द लाग्यो होइन।
हजुर
त्यो डाँडामा शीतल, अनि उहाँहरूले सबै धेरै चिजहरू श्रमको धेरै कामहरू गर्नुभएछ।
हजुर
अब त्यस्तो डाँडामा फुल फुलाएर होइन, अब मूर्तिहरू राख्नुभएछ।
हजुर
अझै त्यहाँ काम गर्दै हुनुहुन्थ्यो बिहान उहाँ सरहरूले, अरू सरहरूले पनि।
हजुर।
अनि आज चाहिँ हामी हर्क सरलाई जसरी पनि भेट्नु पऱ्यो, भेटेर अलिअलि उहाँको केही काममा हामी अलिकति पनि हात श्रम गर्न सक्यौँ भने राम्रो हुन्छ भनेको हाम्रो सौभाग्य नै भन्नुपर्छ। यहाँ साफसफाइ कार्यक्रम रहेछ, यहाँ आएर अलिकति पनि हामीले झाडु लगाएर अलिकति सहयोग गर्न पाइयो होइन।
अनि मेयरहरूको सँगले भन्नु छ त कस्तो मान्छे हो, एउटा फोहोर फाल्नलाई सौभाग्य भन्ने कुरो पनि अलिकति
होइन, यो त सौभाग्य हो नि यो। अब हामी चितवनको मान्छे धरानमा आएर अलिकति पनि यहाँ धरानवासीहरूलाई सहयोग हातमा हात मिलाउन पाउँदा त्यो भाग्य नै सम्झिनुपर्छ।
एउटा सपोर्ट भनौँ न। हजुर
र धरानवासीले पनि हर्क सरलाई साथ दिनुपर्छ हाम्रो विचारमा, किनभने उहाँले धेरै नै राम्रो गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
अब धरानवासीले नै साथ नदिए पनि त फेरि गर्न गाह्रो हुन्छ होइन।
पक्कै पनि बाहिरकोले त कहिले कहिले मात्र हो,
हामी त अब आज आयौँ भोलि जान्छौँ। अब हामीले त अब हजुर, अब हामी त यहाँ उहाँ हुनुहुन्थ्यो र यो बेलामा हामीले अलिकति कुचो लगायौँ होइन, तर भोलिदेखि त हामी लगाउन सक्दैनौँ, यहाँ लगाउने त धरानवासीले नै हो होइन।
प्रेरक दिने मात्र हो नि त, होइन र? हजुर हजुर। सक्दैनौँ, यहीँकै हो, स्थानीयहरू नै हो। अनि हजुर हजुर।
अनि त्यो चाहिँ धरानवासीले गर्नुपर्छ। धरानवासीको साथ भयो भने धरानलाई नै राम्रो हुन्छ होइन, अरू जिल्लालाई होइन, धरानकैलाई विकास हुने हो, धरानकै राम्रो हुने हो।
पक्कै पनि। हजुर हजुर
हेर्दा पनि साफसफाइ हुन्छ। हजुरको यहाँ अघि कति फोहोर थियो, अहिले यति कुचो लाउँदाखेरि कति साफसफाइ भयो होइन।
हजुर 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 हजुर
त्यो धेरै सबैले बुझ्नुहुन्छ होला धरानवासी, सायद अब आस्ते आस्ते बुझ्नुहुन्छ होला, अब कतिले बुझि पनि सक्नुभयो होला।
हजुर हजुर।
अब जहाँ पनि बुझ्ने र नबुझ्ने त हुनुहुन्छ नै होइन, पक्कै हुन्छ।
पक्कै पनि हुन्छ।
अब तर सरले आफ्नो राम्रो गर्दै जानुपर्छ होइन। जस हामी चाहिँ, मैले चाहिँ धेरै चेन्ज पाएँ धरानमा, पहिला दुईचोटि आउने र अहिलेमा चाहिँ।
हजुर। हजुरको नाम भनिदिनु।
मेरो सुस्मिता भूषाल।
सुस्मिता भूषाल हुनुहुन्छ।
हजुर, हामी 4जना, म, मेरो श्रीमान अनि मेरो मामा माइजू।
तपाईँहरू कतिजना आउनुभएको छ? ए यता चाहिँ माइजू, माइजूको नाम?
हजुर, मेरो माइजू उहाँ चाहिँ भैरवबाट आउनुभएको।
ए भैरवबाट।
हजुर,
ए तपाईँको नाम भनिदिनु न।
मेरो सीता बोहरा।
सीता बोहरा। तपाईँ चाहिँ भैरवबाट आउनुभयो भने चाहिँ तपाईँको माइजू पर्नुभयो है।
मेरो माइजू। हजुर,
ए सीताजी, अब कस्तो लाग्यो धरानमा घुम्दा घुम्दा?
धेरै रमाइलो लाग्यो।
म पनि भैरवा पुगेको थिएँ धेरै वर्ष अगाडि, लगभग लगभग 60-62 तिर पुगेको थिएँ। अब निकै भयो, तर बाटो चाहिँ पर्छ। भैरवा, कपिलवस्तु, लुम्बिनी, बुटवल पुगेको थिएँ। तपाईँ धरानमा पहिलोचोटि हो के हो?
तेस्रोचोटि आएँ।
तेस्रोचोटि आउँदै हुनुहुन्छ।
फर्स्टचोटि आउँदा यहाँ धेरै फोहोर थियो, बाटो पनि उ थियो क्या, पुरै जाम हुने होइन, गाडीहरू लान नमिल्ने त्यस्तो थियो।
हजुर।
अनि अहिले चाहिँ त धेरै राम्रो देखेँ, धेरै परिवर्तन भएको छ।
धेरै परिवर्तन भएको छ। तेस्रोचोटि आउँदा, पहिलोचोटि आउँदा कस्तो थियो, अहिले तेस्रोचोटि आउँदा निकै परिवर्तन भइसक्यो है।
सोचे भन्दा पनि बढी परिवर्तन पाइयो।
धेरै राम्रो भयो।
है हजुर हजुर हजुर।
त्यहाँ पार्क पनि बनाउनु भयो रहेछ, गएर त्यहाँ पनि हेरेर आयौँ, राम्रो लाग्यो।
अब उतातिरको घुम्ने ठाउँभन्दा त अब धरानमा भर्खर भर्खर होइन, चर्चामा चाहिँ आउँछ धरान धरान हरेक कुरामा। तथापि अब फेरि पनि पछिल्लो समयमा आएर मेयरहरूको सँगमा गरेर केही चर्चामा आएको छ।
घुम्ने ठाउँ थिएन, एउटा भर्खर भर्खर पार्क बनाउँदैछ, अलिकति त्यहाँ मान्छे अलिकति इङ्गेज हुने ठाउँ अलिकति भएको छ।
थिएन त्यहाँ रमाइलो, धेरै रमाइलो छ। त्यस्तो ठाउँलाई त्यस्तो यति सुन्दर बनाउनु भएछ होइन।
हजुर
पहिला त्यस्तो फोहोरो ठाउँ थियो है, पहिला हेरेको केही जाने बाटो पनि थिएन कि, अहिले यति राम्रो सुन्दर सफा कस्तो
हजुर हजुर भर्खर बनाउँदैछ र पनि 2 वर्षभित्रमा अलिकति द्रुत रूपमा विकास भएको हो कि भन्ने हामीले महसुस गरेको छ।
धेरै राम्रो।
तर हामीले भन्दा फेरि हामीलाई पनि टोक्न खोज्छ, ए युट्युबहरू हो, यिनीहरू हो, जे छ पानी आउँछ, फेसबुक मात्र आउँछ भन्छन्,
हो त्यो त राम्रो गर्नेको खुट्टा तान्छ के।
हो र? त्यस्तो भएको छ।
हस् धन्यवाद।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस् हस्, हुन्छ, धन्यवाद दिदी। यहाँ हस् हस्। उहाँहरू चितवनबाट आउनुभएको रहेछ र चितवनबाट धरानको बसाइ भनेको लगभग लगभग 3 चोटि जस्तो भइसकेको रहेछ, 3 पटक जस्तो आइसक्नु भएको रहेछ। उहाँहरू धरानमा आउँदाखेरि परिवर्तन निकै भएको आभास पाउनुभएको भन्ने जानकारीमा आएको छ।